धेरै हालेको छु। अहिले हल्ला नगर हौ, अहिले होइन।
सेतै भयो।
पहेँलो बेसार हाल्नु अलिकति।
बेसार त हाल्नुहुन्छ,
के हुन्छ त?
बेसार हालेको होला। साँगालो पिस्नु पऱ्यो।
पिस्नु पर्यो नि।
चिसो औषधि, चिसोको औषधि हो यो। जब तपाईँलाई कोल्ड है, यो चिसोले सताउँछ, अब यो शरीर कटकट खाने चिसोले है, यस्तो खालको सुप बनाएर मजाले पिउने, तातोमा बस्ने, पसिना आउँछ, त्यसपछि ठ्याक्क निको हुन्छ भन्ने कुरो चाहिँ बुझ्न जरुरी छ। तर ज्वरो आएको छ भने यस्तो भन्छ, यस्तो नखाने। ज्वरो आएको छैन, चिसो लाएर एकदम शरीर कटकटी खाएको छ भनेर चाहिँ खानु हुँदैन है। अहिले ज्वरो आएको छैन, गरी हल्का रातो बनाउने यो भुटेर सेतै सुप दिएको जस्तो लाग्छ मलाई। अनि त्यो अदुवा लसुन प्याज भुटेर लगाएपछि त्यसमाथि उमाल्नुपर्छ।
अहिले पक्नु न, मलाई थाहा छ क्या।
ल,
तेल नभएर यस्तो भइसक्यो। तेल नभएको कारण यस्तो भयो खै निकेर है।
चिसोको सुप हो साथी हो यो। यसरी चिसो निस्किन्छ। ज्वरो आएको छ भने चाहिँ नखाने है फेरि। ज्वरो आएको छ भने चाहिँ हानि नोक्सानी हुन्छ स्वास्थ्यलाई।
यसलाई चाहिँ अलिअलि भइसक्यो है।
भयो त होला नि।
यो भयो, धेरै भुटेको छैन भाइले पनि। अलिअलि रातो पार्ने होला त। भाँडै डढिसक्यो है।
सबै आयो नि अहिले डढ्यो भनेर सबै।
ल।
नुन चाहिँ धेरै कडा हाल्नु हुँदैन, ठिक्क मात्रै हाल्नुहुन्छ। ल अदुवा लसुन होइन, जिन्जर गार्लिक पेस्ट हालेछ, ओनियन हाल्यो। जति सक्दो धेरै यो प्याज लसुन अदुवाको मात्रा बढी हुनुपर्छ भन्ने कुरो भयो यहाँ। अनि ताकि त्यो चाहिँ गरम हुन्छ। अनि यसलाई पकाएर यसलाई फ्राई गर्ने, त्यसपछि अलिकति चामलको पिठो हाल्ने घोलेर, अनि त्यसपछि यो फ्राई गरेपछि
के भयो?
यो नुन सल्ट, अब यिनीहरूलाई हल्का रातो रातो नबनाए पनि हुन्छ होला, हल्का भुट्ने त्यसपछि भन्ने जस्तो लाग्यो। चामलको पिठो पनि अलि हाले, अनि यसलाई बेसमारी उमाल्ने, त्यसपछि यो सुपलाई पिउने।
आफै कलर आयो हेर्नु त, धेरै फुट्यो।
अब यो सुप अलि थप्नुपर्छ होला नि,
पर्छ
सुपको यस्तो कलर आयो अहिले।
बुटी आयो।
सुरुमा सेतो थियो, अब अहिले यस्तो कलर आयो। अब यो सुप निकै खाएर सबैले चिसो निकाल्छन् आज। अब यो सुपलाई यति गरेपछि चाहिँ तपाईँको के हुन्छ भने यसलाई उमाल्ने उमाल्ने र उमालिसकेपछि यसलाई मजाले पिउने। खुल्ले कति खाने हो। ल ल फेवातालमा साइली डुङ्गा सरर भने जस्तै हो।
यो अहिले घट्छ नि त,
अब उमाल्दा उमाल्दा यो सुप अलिकति घट्छ पनि, र यो सुप खाने जनता पनि छन्, चिसो निकाल्ने जनताहरू लाइन बसेर बसेका छन्।
यस्तोलाई त दिनुपर्छ नि, अर्कोलाई पनि चिसो लाग्छ छोरीले।
ल सुप अब अन्तिम अन्तिम मोमेन्टमा छ सुप उम्लेर, नुन लाग्यो लागेन थाहा छैन, छैन यहाँ छ कि यो
बिरामीको चाख्नु, यो चाख्नु चाख्नु चाख्नु, तपाईँको नुन चर्को हुन्छ अनि ठिक छ?
ठिक छ।
पर्दैन नि त नुन। पछि चाहिँ फालेको, तर पनि कति फाले पनि आउँछ।
ल
यो
चिसोको लागि सुप, चिसो लागेको बेला यसरी सुप पकाएर खाने, तपाईँको चिसो च्वाट्टै निको हुन्छ है त साथीभाइ हो। तर यसलाई चाहिँ अब मजाले उमाल्नुपर्छ। यो उमाल्दै गर्दाखेरि यसमा जस्तै अघि प्याज लसुन अदुवाको मात्रा अलिक बढी हाल्नुपर्छ, चामलको पिठो हाल्नुपर्छ, उमाल्नुपर्छ यसरी। सुरुदेखि नै तपाईँले हेर्नुभयो। र यसो गर्दाखेरि कतिचोटि चिसो लागेको कुरा चाहिँ अब गाह्रो हुन्छ नि त, जिउ सबै दुख्ने, कटकटी हुने, एकदम कोही कोहीलाई त खोकी पनि लागेको हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। तर विशेषली चिसो लाग्दाखेरि चिसोको समस्याले सतायो भने यस्तो किसिमले खायो भने चाहिँ यो पसिना ससिना निस्केर निको हुन्छ। तर ज्वरो आएको छ होइन, एकदम हनहन्ती अथवा ज्वरोले सताइराखेको छ भने यस्तो सुप खानु हुँदैन।
खानु हुँदैन।
ज्वरो नआएको बेलामा, ज्वरो आएको छैन भने मात्रै खाने।
अब बटुकोमा हाल्ने भयो सुप होइन।
तपाईँहरू यस्तो बनाएको पारेस कुरोले।
के गर्ने र लास्टमा धनियाँ स्याहारेर दिने। अनि यो चिसोको सुप हामीले बनाउँदैछौँ चिसो लागेको अवस्थामा। अलि जाडो मौसम छ, विन्टर सिजन छ। यो वेदर चेन्ज हुने बित्तिकै धेरै साथीभाइहरू बिरामी हुने के हुने भइरहेको छ चिसोले। ल तयारी हो,
नगर न, टकटक नगर न प्लिज।
ठकठक नगर्न होस्।
तिमीहरूलाई बाउ छोरी मिलेर खानु।
म त हिटरको छेउमा जान्छु,
म चाहिँ तपाईँहरूलाई दिने मात्रै हो, म खाँदैन।
म चाहिँ त्यत्रो खाँदिनँ, एक दुई चम्ची मात्रै।
तिमीले खान्छु भन्दैछ त।
अब जाउँ भने छिटो छिटो यो सुप चाहिँ खाने, ट्याक्क। अब यो सुप खाने।
खोली नहेरेको बेलामा मान्छे हुन्छ।
अब चिसोको सुप खाने, झोल चाहिँ बढी, त्यो चोक्टा होइन।
पप्पी के खाने मन छ भन्नु त?
प्याजै प्याज प्याज।
मेन चाहिँ सुप खाने हो यसको। सुप नै बढी खानुपर्छ यसको चाहिँ, खानुपर्ने नै सुप हो चोक्टाभन्दा। चोक्टाले त औषधि हुँदैन, सुपले औषधि हुने हो। यो सबै चिज चाहिँ सुपमा गएर बसेको हुन्छ। अनि यो
बुझ्यो?
thank you, thank you, thank you.
हजुर।